जहाँ पायो तै कुट्छ। सुर्खेत यसको जङ्गलमा घर हो, लिएर सुर्खेत बजारमा छाडिदिन्छ, आफू गइजान्छ। यो बिचारीले मर्ने कि बच्चा लिएर कहाँ जाने?
ल ठिक छ, ठिक छ, अब तपाईँहरू लकडाउन छ, तपाईँहरू गइदिनु।
नि हामीहरू गइजाउँ सर।
तपाईँहरू समस्या समाधान हुन्छ, तपाईँहरू दुइटै आउनु।
तत्काल त्यस्तो छ र लैजानु पनि तत्काल छैन नि।
हेर्नु न अब सर, अब त्यो यो शरीर रातभरि कुटेको छ यसले। हामी त टाढाको मान्छे, टाढाबाट पुग्दासम्म यसले धेरै
यतिसम्म आधार दिनुहुन्छ कुन ज्वाइँलाई माया नगर्ने होला र? माया नगर्ने भए यत्रो आधार दिन्थे, पैसा निकालिदिउँला, तिम्रो ठाउँ नभए पनि म पैसा निकालिदिन्छु कहीँबाट खोजखाज, त्यतिसम्म पनि भन्नुभयो। त्यसमा पनि त्यस्तै भयो, बाबु पेटमा रहेछ, अब सानो बच्चाको पनि के दोष भनेर अब त सुध्रिन्छ होला भनेर गएको यो बाबु पेटमा हुँदाखेरि डरले पनि सहेर बसेको,
सहेर बस्नु भएको थियो, डरले।
रक्सी खाछ?
रक्सी खा।
कहाँबाट पायो रक्सी यस्तो लकडाउनमा?
लकडाउनमा अब रक्सी खाइयो।
रक्सी त सर गाउँघरतिर
रक्सी खाएरै हानेको चक्कु?
होइन, रक्सी अझ
उसलाई त्यत्तिकै हान्न मन लाग्यो, हानेको होइन,
त्यत्तिकै हान्न मन लाग्यो होइन कि सर, त्यस्तै टेन्सनले हाने। हामी तिनचोटि भोगेको, हाम्रोमा छन् चोट।
के भोगेको छ त्यस्तो? के चोट छ
के चोट के छ?
के चोट छ त्यस्तो भन्नु पर्यो नि त।
यहाँ हेर्नु राम्रोसँग देखाउनु,
खै के छ तिम्रो चोट? त केही पनि छैन।
यहाँ आउनु, हेर्नु राम्रोसँग, कति किन हेर्नु, कति हाने हाने क्या गरे हाने।
अन्त
ट्यान्ने म भागेर तल गएँ, नभए कुरो होइन, कुरा गर्नुहुन्छ।
त्यो बस्ने कहाँ? भाडामा बस्ने कि ससुरालीमै बस्ने?
म चाहिँ भाटामा यिनी ससुरालीले बोलाएर चाहिँ म ससुरालीमाथि घर परिवार छोडिकन टिकापुरमा म बसिरहेको छु अहिले।
टिकाउरा भाडा बस्ने?
हजुर,
अनि के गरेर खाने टिकाउरा भाडा बसेर?
टिकापुरमा के यिनी जुम्ली पछि लागेर म उहाँ गएँ, पूर्व गएँ व्यापारमा, यिनीको पछि लागेर हाम्रो घर परिवार थियो, सब थियो, बच्चा पाउनु थियो, बुढी बच्चा छ अहिले, बच्चा छ,
बच्चा छ? कतिको भयो? कति वर्षको, महिनाको?
6 महिनाको भयो।
6 महिनाको बच्चा।
हजुर,
अनि बुढी कहाँ छन् त?
बुढी यहीँ हेर्नुहोस् अब आफै न्याय कानुन सबै सबै
अनि के
अनि तपाईँले त बच्चाको पनि घाँटी दबाउनुहुन्छ अरे, किन हो?
गर्नुहुन्छ। अब हेर्नुहोस्, बच्चाको घाँटी दबाया हो कि दबाया होइन कि तपाईँ आफै प्रमाण हेर्न सक्नुहुन्छ।
नै हो कि होइन त्यो भन्नुहोस्, हो कि होइन?
होइन होइन, तपाईँ हेर्न सक्नुहुन्छ।
ससुरालाई त हानेको त पक्कै हो।
ससुराले हिसाब मलाई नाक सुन्ने आफै ससुराले आफै झ्याम्मै हाने हो, त्यस्तो होइन कि
त्यही त ससुरालाई अनि चक्कु त ससुराले हान्नु तिमीले हान्यौ नि, हल्का लाग्यो नि, हाने होइन चक्कु त हान्यो,
हाने पनि होइन। उनीहरूको ड्रामा के के छन्, क्या क्या छन् बिहानदेखि कुरा गर्नुहुन्छ।
अनि उसले आफै हान्यो त। अनि
हामी त्यही भएर मैले भने
सबैले दुई चारजना मान्छेले भयो भने त आज चाहिँ उसले हान्यो, ज्वाइँले ससुराले हान्यो भने त आज।
होइन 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 सर, त्यो बेकुफ हो। मैले भने म आउन बित्तिकै तिनीहरूले नक्सा गरिहाल्नु। मैले त्यही भएर तल गएर बुढीलाई भनेर चाबी नदिएर अझ म ताला काटेर आएको छु, कसम भए कोठाको ताला काटेर आएको छु, बुढीले उ नदिएर।
कोठाको
हाम्रो परम्परा सब यही छ, हाम्रो बिहा त यही छ, नभए कुरो होइन। हामी त्यहाँ चुथे हामीलाई यतादेखि उहाँको यहाँदेखि ऊ बस्ने ससुराली बस्ने यत्रो हेर्नु डकुमेन्ट यत्रो छ, यत्रो छ,
सोध्नुहोस् राम्रोसँग, भन्न खोजेको के हो?
त्यो डकुमेन्ट के को डकुमेन्ट हो?
सबै छन् हेर्नु। हाम्रो कोही पुलिस चौकी छैनन्, केही छैनन्। हाम्रै यिनी कलेज का छन्, जानेका कहाँ बोलेका लक्ष्मीको जो मेरो बुढी छ यिनको यहीँदेखि बनाएको छ, यो जन्मदर्ता छ, यो छ हेर्नु, बुढी हो, सर्टिफिकेट यसो आम्दानी सामदानी यी
जन्म दर्ता। त्यो त सर्टिफिकेट हो।
देखाउन खोजेको?
त्यो खास देखाउन खोजिया चाहिँ के हो?
मोजिला आचार्य पनि केही होइन। यिनीहरू चाहिँ आफै मलाई पहिल्यैदेखि हो सर, मैले भन्छु प्लिज म हात जोड्छु, म भन्छु जति हानन् पिटाउन् त्यो मलाई केही मलाई घर पुर्याइदियो। यो लकडाउनमा मलाई घर पुर्याइदियो। यी हामीसँग प्रमाणपत्र सब छन्।
खपाएको होइन, हामी जाने हो, पुलिस जाने हो, सबै गर्ने हो।
पुलिसको गाडी आइसक्यो।
हामी रक्सी खाइकन त्यतिमाथि ऊ गर्ने हो, गल्ती गर्ने हाने होइन, कसम भयो हाने भएपछि घाउ तिनीहरूको अरे कुरा गर्नुहुन्छ।
रक्सी खाएर हानियो हान्न त। घाउ त लाछ त।
यो छोरी पहिलो गएको 5 वर्ष भइसक्यो। त्यहीबाट यो दारू खाएर यो यस्तै रहेछ। हामीलाई थाहा छैन सर, यो जङ्गलको मान्छे हो, सुर्खेतको जङ्गलको मान्छे हो, जहीँ हो।
जय हो यो। ए
छोरीले मन पराइसकेपछि डुम्बिया पनि हाम्रो लागि राजै हो भनेर हामीले घाट गरेनौँ। त्यही बेला आउने खाने बस्ने 2-3 महिनालाई घरमा बस्ने, यस्तै गरी दारू खाने फिटिङ हुने एकजना थाहा छैन। अझ माथि टुपा लियो, जङ्गल लियो, जङ्गल लियो, ठिकै छ, आफ्नो माल लियो भने मैले घाट गरिनँ। त्यही बेला पनि मैले केही गरिनँ, ठिकै छ। अब छोरी बच्चा हेर परेर त्यही बच्चा अहिले पड्किदिएपछि त्यो बच्चा यसले त लक्ष्मी त्यो गरिसक्यो।
ठिक छ भन्नु,
त्यहाँबाट मैले छोरी भनेर मैले टिकापुर भाँडामा राखिदिएँ। यहीँको अनाज पानी गरेर मैले छोरीको पालेँ। अहिलेसम्म यसले के गरेको छ? छोरीको बेली अहिले के दादागिरी देखायो त?
ल ल ठिकै छ, ज्वाइँ हो, पाल्नुभयो ठिकै छ। अहिले के गरे उनले, के गरे?
नाइ त्यो पाल्नुमा जोइकन मैले बेलुका राति रक्सी खाइ आएँ, रक्सी खाएर
ए
ऊ हानेको उहाँलाई नै
पिर पडिकन आयो। आउने बेला हेर्नु हेर्नु एउटा पिँढी दुध बाहिर
यहाँ हेर्नु, यहाँ हान्नु आएन, यहाँ हेर्नु, यहाँ हान्नु लागेको थियो, यहाँ लाग्यो सर, यहाँ लाग्यो चक्कु।
हेर्नु
चक्कु यो त्यो हामीले सामान्य
चक्कु यही।
एकछिन त्यसले नसमात्नु।
होइन, त्यसले सामान्य हो।
सेनिटाइजर अनि प्लास्टिक केही छैन यो।
पोलिथिन छ कि?
ताना तान गर्ने होला, कतिलाई मात्रै कतिलाई मात्रै सर। ए पछि त्यही हुनाले
ल तपाईँ पनि आउनुहोस् न है।
म हुन्छ,
हजुर, त्यहाँ जाहेरी दिनु पर्ने तपाईँले। तपाईँ पनि आउनुहोस्।
जाहेरी दिनु पऱ्यो नि त।
अर्को साधनमा कुनै के गर्नु छ? साधन छ?
केही छैन सर।
केही छैन साधन। त्यति भएर सर यसले बेलुका छोरीलाई एकजना कुट्यो।
रातभरि सर हामीले उदो लडो उँभो जेउडो गरेर बचायो यसलाई।
ए छोरीले यस्तो नकुट्ने बेला त छोरीका पनि निला भएको छ सर, हेरिजानु छोरीकै हो।
प्रशासनको सामने नलगाउँ, ज्वाइँ छोरी हो, भान्जे ज्वाइँ हो भनेर रातभरि हजुरहरूलाई मैले खबरै नदिएको।
त्यति खण्ड गरेर तँ पनि भन् सर, अब सब भन्ने हो भनिसकेपछि बेलुका यो
रातभरि कति हान्यो, कति पिट्यो, कति कुट्यो, यो बच्चा मान्न लाग्छ, श्रीमती मान्न लाग्छ, ससुरा मान्न लाग्छ, सासू मान्न लाग्छ। रातभरि सुनगति हामी बिहान
माथि छोराले घाइते गरिआयो मुर्गा फार्ममा।
यहाँ हटभरि घाउ छ नि हेर्नु,
धम्की दिएर गया हो। अहिले धम्की ल्याएर चक्कु लगाएर काट्न लाग्छ।
हेर्नु न, हेर्नु यी घाउ, हेर्नु यी घाउ,
हेर्नु हटभरि घाउ छ नि।
नयाँ सालको दिनमा कुटेको।
हेर्नु यी घाउ, हेर्नु यी घाउ।
यस्तो गरेर त ज्वाइँ मान्ने हामीले।
अन्त्यमा अहिलेसम्म बसेँ म ज्वाइँ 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 भनिकन।
ल ठिक छ, उनलाई हामी लैहाल्छौँ। तपाईँहरू के साधन मिलाएर आउनुहोस् न, ई रिक्सा केमा है।
हुन्छ हुन्छ सर,
धेरैजना नआउनुहोस्, दुई तिनजना, दुईजना आइपुग्छ।
दुईजना लग्ने श्रीमतीलाई पठाइदिउँ।
हुन्छ, श्रीमती र घाइतेलाई पठाइदिनु होला।
दुइटै आएपछि
ल
तत्काल त्यस्तो छ र लैजानु पनि तत्काल छैन नि।
हेर्नु न अब सर, अब त्यो शरीर रातभरि कुटेको छ यसले।
आफ्नो छैन, रातभरि कुटेको छ छोराले पनि माथि फालेको
हामी त टाढाको मान्छे, टाढाबाट पुग्दासम्म यसले धेरै कुट्यो।
ल तपाईँहरू कुनै साधन बनाएर आउनुहोस् है त।
यो त यो साझ मान्ने प्लानमा आएको रहेछ सर।
यदि मोटरसाइकलमा आउने भए
अन्त त हामी ज्वाइँ छोरी भनेर यति सम्झायो बुझाउँ रातभरि सर हामीलाई यसका शराब लाग्ने हुन्।
रिक्सामा आउने भए आउनु होला, हामी कुरा है।
यो हाम्रो पडोसी छ रातभरि चौधरी, रातभरि बसिरहेको छ, ऊ चौधरीले सम्झाउनै नसकेर गएको।
ल ठिक छ, ल तपाईँ
यो लैजाने हामी पोलिथिन दिनु न,
पोलिथिन ऊ त्यो दोकानमा मागेर ल्याउला जाउँ न एकचोटि, कहाँ हो किन्दैन
छ। सर मैले
एउटा पोलिथिन होला नि।
पोलिथिन टाइटो हो पर साउजीको दोकानमा
ए त्यो यसलाई साट चाहिँ लागेको छैन हो, अलिकति दह्रो दिनुपर्ने हो त्यहाँ।
घरभरि कुट्छ यस्तै भनेको छौ, हतियारको ऊ छ, एकजना पानीमा हालिदिनु।
जहाँ पायो तै कुट्छ। सुर्खेत यसको जङ्गलमा घर हो, लिएर सुर्खेत बजारमा छाडिदिन्छ, आफू गइजान्छ। यो बिचारीले मर्ने कि बच्चा लिएर कहाँ जाने?
ल ठिक छ ठिक छ, अब तपाईँहरू लकडाउन छ, तपाईँहरू गइदिनु,
नि हामीहरू गइजाउँ सर।
ल ल ल ल ल
यसलाई
तपाईँहरू समस्या समाधान हुन्छ, तपाईँहरू दुइटै आउनु।
त्यही हो, त्यही वर्ष
तपाईँको फोन नम्बर दिनुहोस् न। मेरो 9861। बुढो मान्छेको साँच्चै यसलाई
उठाएन
फोन नम्बर
ए त त्यही बस भने
61
पुरै तङ्गाएको छ यहाँ पुरै मान्छेलाई।
लक्ष्मी डाँगी।
लक्ष्मी डाँगी।
हजुर,
अहिले पक्राउ पर्नु भएको तपाईँको श्रीमान, उहाँको नाम के हो?
मिलन डाँगी।
के खास कारण के हो?
अब हिजो साँझ खाएर आउनु भएको रहेछ। मैले भने अर्को ठाउँमा आएर किन खानुहुन्छ, गर्ने यस्तो लाज हुन्छ, बेइज्जत हुन्छ, किन गर्ने यस्तो भनेको। बाबुलाई भर्खर सुताएको थिएँ मैले, बत्ती पनि थिएन भित्र कोठा सुताएको थिएँ मैले बाबुलाई।
हजुर।
अनि भित्र आएको सधैँ यस्तो किन गर्छौ, गर्ने होइन, अर्काको ठाउँमा आएर लाज हुन्छ भनेको मैले। अनि त्यसपछि उसले भन्यो म मर्छु, मेरो बाबुलाई मार्छु भन्यो कि। अनि त्यसपछि मैले यस्तो किन गर्छ, यस्तो गर्ने होइन मैले भने, त्यसो त यहाँ मलाई डरले म ढोकानिर गएँ हान्छ भन्ने डरले।
सधैँ पिट्नुहुन्छ कि कस्तो?
सधैँ भनेर कहिले काहीँ खाएको बेला पिट्ने कि।
यो खाएको बेला चाहिँ यस्तो गरिराख्नुहुन्छ?
हजुर, मलाई रिस उठ्ने भनेको रक्सी नखानु मात्रै भन्थेँ म, रक्सी नखानु मात्रै भन्ने।
रक्सी नखायो भने चाहिँ राम्रो हुनुहुन्छ उहाँ चाहिँ?
रक्सी नखाएको बेला राम्रो कुरा गर्ने उ गर्ने, अब रक्सी खाएपछि पागल जस्तो हुने, अनि झगडा गर्ने उ गर्ने पिट्ने, अनि नखा मात्रै मैले खाएपछि तँलाई के हुन्छ भन्ने त्यस्तै झगडा भइरहने।
तपाईँको पहिले घर चाहिँ कता हो?
सुर्खेत।
सुर्खेत हो। सुर्खेतबाट अहिले माइतीमा आउनु भएको छ?
नै, हामीहरू बस्छौँ टिकापुर भाडामा बस्थ्यौँ। बाबु जन्मिने बेला, बाबु जन्मिने थियो असोजको महिनामा भाडामा बस्थ्यौँ। बाबुलाई त 6 महिना हिजो वैशाखमा 1 गते ल्यायौँ बाबुलाई त, यहाँ ल्याएको पनि थिएनौँ।
अनि बाबुलाई पनि घाँटी चेप्ने यस्तो यस्तो गरे भनेर सुनेको थिएँ, के हो कस्तो हो?
बाबुलाई हिजो त्यही त भने, अब बाबु पनि मारिदिन्छु यताउता भन्ने कुरा भयो कि हिजो बाबुलाई मार्ने भन्ने कुरा भयो। अनि त्यहाँबाट त्यसपछि म डरले अनि मोबाइल समातिरहेको।
म यो दुईवटा मार्छु भनेर भने अहिले।
तपाईँ चाहिँ बुवा हुनुहुन्छ?
हजुर, मै बुवा।
बुवालाई चाहिँ चक्कुले हान्नुभयो अरे, के हो कस्तो?
आज हजुर कुरा भइरहेको थियो नाइ बाबा रुनेल छोरी आज।
अब खास यो झगडाको कारण चाहिँ के रहेछ?
झगडा केही होइन सर,
के त्यो रक्सी मात्रै हो?
झगडाको कारण कस्तो
केही पनि होइन। अस्ति नयाँ साल लाग्यो होइन, नयाँ सालमा यसलाई भात चकाउने भने, नयाँ सालमा लाग्यो, राम्रो दिन हो, राम्रो दिन हो भनेर यसलाई भात चकाउने भनेर भने, ल भात चकाउने भने भात चकाउन त्यहाँ तल गएर यहाँ ल्याएको थिएन।
हजुर, यता हुनु न, यता। हजुर हजुर
त्यहाँबाट साँझ ऊ परिवार गएको थियो त्यहीँ भात चकाउनलाई, त्यहाँबाट भात चकाइ आइहाल्यो। ऊ आइसकेपछि फेरि यिनीहरूले सल्लाह गरेछन् आफू आफूमा, ल आज जानु पऱ्यो माथि माइत जानु पऱ्यो भन्ने कुरो गरेछन्।
हजुर हजुर
मैले कुरा भन्दा नि उसले आफैले भनेको
पछि साँझतिर यहाँ आए, यहाँ आएर अनि खानासाना खाए, केही भएन, टिका सिका लगाऊँ, अब नयाँ नाति आयो भने पनि टिका सिका लगाऊँ हामीले, साँझ केही भएन। हिजो अस्ति अनि कहाँ गएर पर रक्सी ल्याउन गयो, कहीँ भेटाएन, त्यो के गरेको थियो, त्यो रक्सी खाएको थियो, अलिअलि खाएको थियो, त्यही दिन पनि केही गरेन। हिजो चाहिँ माथिका मुर्गा फार्ममा गएको थियो, दाईहरू थिए तिनीका ज्वाइँ जेठान थिए त्यहाँ, मेरो छोरो हो त्यहाँ फार्म खोलेको छ, त्यहीँ गएर त्यहीँ रक्सी खाएर त्यहीँबाट आएर त्यहाँबाट यसलाई आउँदै साथ यसलाई पिटिदिए। अब माइत आइसकेपछि हामीले पिट्न त सहन सकेन सर, सहन पनि कसरी सहने, बाहिरबाट ज्यापा गरोस्, अब यहाँ सहन सकेन, किन चाहिँ यसरी किन पिट्नु भयो भनेर भन त आए, चक्कु लिएर आइए, चक्कु लिएर आइसके म बुवा हुँ, मेरो मोतीलाल आचार्य।
सहनु पनि भएन। तपाईँ चाहिँ उहाँको बुवा हुनुहुन्छ? के नाम हो तपाईँको? अब यतिखेर प्रहरीले पनि समातिसकेको छ उहाँलाई होइन?
हजुर,
हामीले उहाँसँग कुरा गर्दाखेरि ज्वाइँलाई माया गर्दैनन् भन्ने जस्तो कुरा निक्लियो के
कसले सर? ज्वाइँले माया नगर्ने मान्छेले सर, अब त्यो डाँगी हो, म आचार्य हो, म त्यही बेला चाहिँ उसलाई छोरी गएर मैले ल्याउनु, मैले इज्जत माने लाज माने, म त्यही बेला ल्याउने थिएँ नि, भागेर गए त हो,
तपाईँहरूको भागेर भएको विवाह?
भागेर गएको।
लभ म्यारेज भएर गए त हो, हामीले त गराएनौँ नि। आफू आफू
अब चाहिँ के अपेक्षा छ त? अब के गर्नुहुन्छ? कारबाहीमा लैजानुहुन्छ के?
अब कारबाही हो सर, अब कारबाही यो 14 वर्षमा हामीलाई भोलि कहि दिन मार्छ, हामीलाई यसलाई मार्छ कि मलाई मार्छ कि ऊ परिवारलाई मार्छ कि मेरो छोरालाई मार्छ कि कसलाई मार्छ? यो चक्कुको यो धेरै धेरै ठुलो हतियार ऊ काण्ड हो सर।
सर यो छ, हामी चारजनालाई दुई यिनका बाउ छोरा, दुई मेरा, म बाजे हुँ यहीँको, यो मामा हो।
हजुर,
हामी चारजनालाई त्यसले मार्ने सक्नु।
यो झगडा चाहिँ पहिलो झगडा हो कि योभन्दा अगाडि पनि?
केही झगडा होइन सर, यस्तै रक्सी खाएर यस्तै झगडा हो, अरू केही झगडा होइन।
यसलाई मिलाउन सकिँदैन यो?
कसरी मिलाउने त सर, कसरी मिलाउने त ल भन्नुहोस् न।
अब मिलाए पनि यति मलाई केही गरिदियो भने के गर्नुहुन्छ भन्नुहोस्?
अब डाइरेक्ट आएर यस्तो चक्कु हान्नु भने
हिजो साँझमा पनि भनिरहेको थियो यहाँ यस्तो भइरहेछ यस्तो भइरहेछ, त्यो यसको बदला म घर हिँड्न त त्यसपछि के हुन्छ भने म डरले बिहान म जान सकेन। जानेपछि तपाईँ जानुहोस् म अर्को दिन आउँछु भने, अर्को दिन आउँछु भने त्यति भन्दा पनि म कसरी जाने भयो? अब उसले मार्न खोजेपछि त म कति नै उसु र उसको उसमा नयाँ
हेर्नुहोस् यसका घाउ,
घाउ हेर्नु न कति छन् कति छन्
सालको दिन
भनेपछि तपाईँ त्रासमै हुनुहुन्छ, चोट लागेर
घाउ त हो, कहिलेबाट हो, कहिलेबाट हो सर, कहिलेबाट हो यो? कति वर्ष भयो, कति वर्ष
त्यो भन्न नसकेर हो मैले
यो
अहिले 5 वर्ष भइसक्यो सर।
सहेरै बसेको।
हटभरिमा घाउ छ। हामी कसरी
रोज हानेको हाने, रोज पिटेको पिटे, यो रक्सी खाएर हो, रोज पिटेको, केही काम धन्दा केही छैन सर।
यो सबै तल थाना भन्ने हो, थाना।
उसको न पेसा छ, न केही जागिरी छ, न केही काम छ होइन, न पढाइ छ सर, केही छैन।
अझै बुवाले त भन्नुभएको थियो कति राम्रो हिजोसम्म कुरा भएको थियो कि तिमीहरू त्यहाँ नबसे पनि यतातिर मैले घर खोजिदिएछु, तिमीहरू केही पेसा गरौला, म पैसा निकाल्ला। बाबु बुवाले त्यतिसम्म कुरा गर्नुभयो। हिजो पनि जाऊ तिमीहरू जग्गा हेर, त्यहाँ मन परेपछि त्यहीँ बसौला भन्नेसम्म पनि बुवाले भन्नुभयो कि यतिसम्म आधार दिनुहुन्छ भने कुन ज्वाइँलाई माया नगर्ने होला र? माया नगर्ने भए यत्रो आधार दिन्थेँ, पैसा निकालिदिउँला तिम्रो ठाउँ नभए पनि म पैसा निकालिदिन्छु कहीँबाट खोजखाज, त्यतिसम्म पनि भन्नुभयो। तिमीहरूलाई चामल छैन भने म पुगाइदिन्छु त्योसम्म पनि भन्नुभयो। अब माया नगर्ने भए त्यस्तो भन्थ्यो होला, तिमीहरू जे गर लग्ने बेला तिमीले लग्यो तिमीले पाल्ने हुन्छ भन्ने हुन्छ नि त। एउटा कुरा
भनेपछि यतिसम्म चाहिँ तपाईँले सहेर बस्नु भएको थियो।
सहेर डरले
डरले पनि सहेर बसेको के गर्ने त नि? अब फर्स्टमा 3 चोटि भयो यो मिलाएर, फर्स्टमा गएँ, अब उसले यस्तो गरिरहेछ जाम भनेपछि फेरि बिचमा पनि त्यस्तै भयो, बाबु पेटमा रहेछ, अब सानो बच्चाको पनि के दोष भनेर अब त सुध्रिन्छ होला भनेर गएको यो बाबु पेटमा हुँदाखेरि गएँ।
केही भनेपछि पिटिदिने।
त्यसपछि अनि त्यहाँबाट पनि असोजको महिना अनि यहाँ आयौँ, यतै बस्यौँ। राम्रै थियो कि सम्बन्ध बिचमा त राम्रै थियो, अब कहिलेकाहीँ पिट्ने अब खाने त त्यो त भइरहेको थियो,
यो कारण चाहिँ के होला जस्तो लाग्छ त? यो चाहिँ उहाँको यस्तो
बुझ्नै सक्नु। अब म भन्छु रक्सी नखानु, मेरो त त्यही मात्रै हो गल्ती भनेको, मेरो त्यही मात्रै हो, रक्सी नखानुहोस्, रक्सी खाएर हामी अगाडि बढ्दैनौँ, छोरा भइसक्यो, सब छोराको भविष्य पनि हेर्नुपर्छ, मेरो गल्ती भनेको त्यही हो। अब उसलाई रक्सी नखानु पनि उसलाई पिर पर्छ, म खाएँ म आफ्नो खान्छु, तिमीहरूलाई खुसी राखेको छु भन्छ। अब
रक्सी नखानु भने भयो झन् रिसाउनुहुन्छ।
झन् रिसाउने उ गर्ने, अनि मैले त्यही कुरामा रक्सी खाने नै यताउता मान्छेले पनि के भन्छ, यहाँ हामी त्यत्रो ठाउँ छोडेर यहाँ अर्को ठाउँमा आएर बसेछौँ भन्दा रिसाउँछ, तेरो खान्छु र म यस्तो गर्छु भन्छ। अनि त्यसो अलिकति मैले बोलिदिएँ भनेपछि पिट्न लागिहाल्छ, के गर्ने त नि।
हजुर अहिले।
र दर्शकवृन्द, यतिखेर हामीले देखायौँ जुन यतिखेर चाहिँ एउटा ज्वाइँले ससुरामाथि एउटा चक्कु प्रहार गर्नुभएको छ र यो रक्सीको कारण मात्रै यतिखेर देखिएको छ। यस्ता समाजमा थुप्रै घटनाहरू घटिरहेका छन् जुन एउटा मादक पदार्थले घटाइरहेको छ भनौँ या के भनौँ, एउटा नराम्रो बानी व्यवहारले थुप्रै घटनाहरू घटाइरहेका छन्।
हजुर हजुर
यतिखेर हामी जानकी गाउँपालिकामा छौँ। जानकी गाउँपालिकामा आइरहँदा यो घटना घटेको छ र छोरीलाई सेटल गर्ने कुराहरू गरिरहँदा पनि ज्वाइँले रक्सी खाएर चाहिँ यताउता गरिरहँदा र छोरी चाहिँ अहिले एकदमै डरमा बसेको अवस्था छ।
हुने।
र हामीले समाजमा बसिसके पछाडि सम्पूर्णको एउटा के दायित्व रहन्छ भने हामीले समाजभित्र कसरी बस्ने, हामीले यस्ता नराम्रा कुराहरूलाई कसरी छोड्ने भन्ने कुराहरू यदि छोडेनौँ भने यस्ता घटनाहरू घटि नै रहन्छन् र यस्ता घटनाहरू नघट्नको लागि चाहिँ हामी सबैजनाले सचेत हुन एकदमै जरुरी छ। र यस्तै कार्यक्रमहरू हामी फेरि पनि लिएर आउने नै छौँ। तबसम्मलाई बिदा चाहन्छौँ। हस्त, धन्यवाद।